छोड्नु है गाइस, म एकताल चिप्ले भने उठ्नै सक्दिनँ फेरि। के साह्रो बिजोग बाटो ल्याएको हौ तैँले? जुत्ता चाहिँ सफा जान भनेर आवाज नगरी नै हुने रहेछ। के साह्रो चिप्लो हौ, मेरो त कुनै बोल्ने शब्द नै छैन। ल ल ल, मेरो टायर हल्टेको। यहाँसम्म ल्याएर चाहिँ बाइक लगेन भने फेरि के जस्तो के जस्तो हुन्छ नि त।
एक्लै हो म नि त्यहाँसम्म लिफ्ट दिनु न है झर्नासम्म।
हेर्नु न, यस्तो राम्रो क्लिन देखाएको छ कि पारी गाउँहरू है गाइस। किस्ने बाउलायो। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। फेरि आज पनि म न्यू डे न्यू भ्लगसँगै आइसकेँ। आजको राइड हिँडिसकेँ म चाहिँ है। हाम्रो सिसहरूलाई बिदा गरेर पनि फेरि न्यू भ्लगको लागि म चाहिँ हिँडिसकेँ। आजको मेरो भ्लग चाहिँ छोटो मिठो, छोटो भन्दा त्यस्तो छोटो पनि छैन, जोस ठिक्कको भ्लग, ठिक्कको यात्रा निस्किरहेको छु। हाम्रै प्यारो नजिकको झर्ना जाँदैछु म चाहिँ, लौके झर्ना है। म चाहिँ बुढा नीलकण्ठको हाइवेमा आइपुगेँ है गाइस। अब यहाँबाट तुफान गएर चाहिँ तामाङ भ्लगलाई भेट्न पर्ने हुन्छ। त्यो जी आयो म्याकुरी रिसोर्ट हो। तँलाई चाहिँ कत्रो टाइम लागेको? अब यहाँबाट यसलाई पनि भेटिहाल्यो, अब जानुपर्छ। ए, मैले भ्लग त हाल्छु कि, तर पनि तपाईँहरूलाई फेरि पनि होइन। न्युज कृष्णले चाहिँ नयाँ बाइक लिइसक्यो है। कृष्णको चाहिँ ड्युक एडभेन्चरमा छ, केटिएम एडभेन्चर। खतरा लिएको छ केटाले है। त्यही हो, अब यहाँबाट नि हिँडिसक्यो। यो बाटो नि धेरैचोटि मैले भ्लगमा देखाइसकेँ, सो त्यही भएर म अलि नयाँ बाटोमा पुगेपछि मात्रै देखाउने कोसिस गर्नेछु है। सो गाइस, हामी चाहिँ यता टोखाको गेट ठाउँमा आइपुग्यो, के अरे गेट र यो मन्दिर ठाउँमा आइपुग्यो है। यहाँ सरकारी। सो गाइस, यहाँ चाहिँ चेकिङ रहेछ है। के भयो अब यस्तो ठोक्यो क्या हो? म फर्स्ट टाइम आएको गाइस सूर्य चौर जाने बाटो होइन यो। र म फर्स्ट टाइम आएको सूर्य चौर चाहिँ त्यो माथि डाँडामा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। आज चाहिँ भ्यू खुलिएको छ, वेदर खुलिएको छ। सो यहाँ चाहिँ रोडमा सानो छ है, यहाँ चाहिँ मान्छेको ताती छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यस्तो यस्तो राम्रो ठाउँ छ यता चाहिँ, यहाँ पनि हेर्न सक्नुहुन्छ फुल है, वाउ टाइपको छ। यहाँ बहिनीहरू भिजेछ गाइस। किस्ने बाउलाई फुल बाउलाइसक्यो पुरा, उठ्ने आउँ यहाँ आउँ गरेर हिँड्दा है। हाँ नचलाउने होइन, हिँड्न हिँड्न अलिकति अब चलाउँछु ल। बिचरा बाइक चलाउने हो पनि भन्छ है साथी त। 250 250 हो तपाईँको होइन, एडभेन्चर कस्तो हुन्छ चला भन्ने होला नि त। अब मलाई ओहो what to do. यहाँ हेर्नु न गाइस, अच्यु तँ मस्तीले हेर्ने भएको भिजिदिरहेको यार। म त हेर्नु न, यस्तो राम्रो क्लिन देखाएको छ कि पारी गाउँहरू है यार। तर आज पानीले चुट्यो भने यसको सत्तु पुत्ला खाइन्छ म, किनकि यसले गर्दा चुट्छ नि त, चुट्यो भने। यहाँ गाइस, आज बाढी आएछ है पुरै, अनि देख्न सक्नुहुन्छ तलतिरको भ्यू। आमा बाढी आएछ, पुरै पानी परिरहेको रहेछ। कहाँ हो झर्ना चाहिँ?
तल कताबाट यता जान्छ,
त त्यस्तो टाढो रहेछ, मुला एकछिनमा आउँछ अरे।
धेरै टाढो छैन।
रन्काको 1.5 घन्टा भइसक्यो हामीले।
छैन होला।
कस्तो छैन होला भने?
बिस्तारै आयो नि त।
आउँछ बिस्तारै।
कस्तो बल देखिरहेको भ्लगमा यसो यस्तो भन्ने बेलामा कहाँ उयो गर्दा यहाँबाट हो कि यहीँ तलबाट हो, यतातिरबाट कताबाट?
कहाँबाट जानुपर्छ हामी अब? यहाँबाट त अब यति सक्नु साथीकै त तेर्सो आउनु साथीकै त त्यहीँ आइपुग्यो।
तल पुग्नु पर्दैन, तल पुग्नु बाटो त्यहाँबाट हो क्या, त्यहाँबाट हो कि यहाँबाट छ क्या बाटो? बिस्तारै तल अप्ठ्यारो लाग्यो यो तल
भ्यू चाहिँ यस्तो खतरा देखिरहेछ गाइस है, तर बाढी आएर रहेछ।
कस्तो बल देखिरहेको है।
म यो बाटो आजसँग 3 चोटि हिँडेँ, आज फर्स्ट टाइम होला मैले यसरी वेदर खुलेर देखाएको चाहिँ। ल जाउँ जाउँ।
मौसम आउनु वेदर ठिक छ क्या।
तँ अरू बेला चाहिँ के भुसङ, तेरो भुसङ आएको थियो त? यहाँबाट रहेछ है झर्ना जाने बाटो चाहिँ। ला गाइस, यहाँबाट रहेछ झर्ना जाने बाटो चाहिँ। त्यो मुला कतिखेर आउने हो? आया, यति तल आएर चाहिँ झर्ना जाने बाटो रहेछ। म त ढले ढले भने जस्तो भइरह।
एक्लै हो म नि। त्यहाँसम्म लिफ्ट दिनु न है झर्नासम्म।
लड्यो भने के गर्नुहुन्छ?
लड्छ
होइन, कस्तो छ बाटो थाहा छैन?
लड्दैन होला है।
ए बस्नु बस्नु, मेरो साथी नै एक्लै आउँदैछ,
यो स्कुटी चल्दैन।
मेरो साथी नै एक्लै आउँदैछ, पख्नु पख्नु।
ए ल भयो, त्यसो खाली त्यसमा लिफ्ट मागेको
होइन बाटो कस्तो छ?
भेटौँला।
ए हस् आन्टी, बाटो कस्तो छ होइन? केही भएर लडिहाल्यो भने तनाव हुन्छ नि त, अर्काको रिक्स त म लिन सक्दैन। ओ my God, लिन सक्दिनँ। त्यही भएर लड्यो भने के गर्ने होइन, पहिल्यै सोधिदिएँ मैले त, म त मान्छे डेन्जर। कति नआएको त्यो जाँठो, यति बाटो चाहिँ डेन्जर रहेछ यार। कार ट्याक्सीहरू त गएको भए। अँ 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 म चाहिँ अलिकति ब्याक गरिदिनु पऱ्यो, उताउनु ठाउँ दिनु पऱ्यो। तान्यो तान्यो। एउटा आन्टीले लिफ्ट माग्नु भएको थियो, एउटा आन्टीले लिफ्ट माग्नु भएको थियो, लड्यो भने के गर्नुहुन्छ भनेको तर्स्यो। के थाहा होइन?
फर्केर अगाडि गयो।
अँ अगाडि गयो, के थाहा होइन, लड्न पनि सक्छ नि पानीको केटी मान्छे।
केटा मान्छे केटी मान्छे
ल जाउँ। सो हामी चाहिँ आइसक्यो है छहरेबाट मासतिर। हजुर मन्दिर त होइन होला, झर्ना। सो हामी चाहिँ आइसक्यो है, मलाई बाटो थाहा छैन एक्ज्याक्टली। हँ किधर से बाटो छ?
बाइक राखेर जाने हो, एउटा बाइक राखेर
हँ खोइ के गर्ने, राख्ने भए नि राखौँ, लाने भए नि लैजाउँ,
के अरे
राख्ने भए नि राखौँ, लाने भए नि लैजाउँ। कतिको अफरोड छ?
ठिकै
लैजाउँ।
धेरै चिप्लो ठाउँ छ क्या।
चिप्लो छ अनि मेरो लड्यो भने?
सँगै परेछ।
हजुर जाउँ जाउँ जाउँ, बिस्तारै जाउँ। सो गाइस है, यहाँसम्म ल्याएर चाहिँ बाइक लगेन भने त फेरि के जस्तो के जस्तो हुन्छ नि त। अनि मैले चाहिँ ल्याएँ बाइकलाई, ल्याउनु चाहिँ के हो कस्तो हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। ल्याउनु चाहिँ ल्याएको छु, तर बाटो चाहिँ एकदम चिप्लो नै रहेछ, देख्दैछु मैले है। एउटा बाटो त कुन जुनीको बाटो हो यो, चिप्लो कि चिप्लो बाटो त अफरोड छैन कि फुल चिप्लो। आमामा, बाटो त कुनैबाट हाल्नु पर्ला नि। हट, आइज आइज, बिस्तारै जानु पर्ला नडराइकन गाइस। आमामा,
छोड्नु पर्यो हो।
के साह्रो चिप्लो हौ, मेरो त कुनै बोल्ने शब्द नै छैन। ल ल ल, मेरो टायर हल्टेको। हैट, बटारेकै छैन, टायर हल्टेको देखेर हाँस उठिसक्यो। फेरि त आफै जान्छ यार। छेउबाट हालौँ।
कुनाबाट हेर्नु त छोपेर आयो।
यहाँ रोपाइ नि चलिरहेको रहेछ। हट्ट, अँ हट्ट, बाटो त साथीहरू रन्ना पुतेछ है। जुत्ता चाहिँ सफा जान भनेर आवाज नगरी नै हुने रहेछ।
बाटो डेन्जर तल डेन्जर।
हस्, हट्ट, बाटो त साथीहरू देख्नुभयो होला नि, बिचरा मेरो टायर। ओहो ओहो ओहो, के भन्यो, कता हो त्यो? खोइ
त्यो त बाहिर न त
कहाँ अर्कालो बाटो छेकेको? उता कस्तो छ बाटो? उता
जान्छ जान्छ गाडी बाइक जान्छ।
यो राम्रै छ।
राम्रो छ है।
मात्र हिलो मकातिर यस्तो गर्छ निक्ल्यो भने
खै अनि फेरि भ्लगको के अर्थ हुन्छ र? भ्लगको के अर्थ हुन्छ र? यतिको यो भन्दा कस्तो छ त योभन्दा उता
यस्तै बाटो हो तर जान मिल्छ, गइरहेछ मान्छे।
मिल्छ है।
ल हिँड्नु अगाडि म राखेर आउँछु, यहीँ राख्छु अनि त्यसपछि त्यहाँसम्म उता पुगेपछि म फेरि फर्केर आएर म हुन्छ।
कहाँ हो झर्ना चाहिँ?
अलिक उता हो क्या, उतातिर पर्छ हुन्छ। अब बिचमा भयो क्या
गइहाल्छ नि यताबाट।
होइन, त्यो पनि उल्टा आएको
तिनीहरूलाई आउन देऊ, तिनीहरूलाई आउनु देऊ।
भोलि चाहिँ ओर्लिनु पर्ला जस्तो छ।
आहा आहा, यहीँ चिप्ले यार। त्यही त भनेको, त्यही त भने।
अलिक ब्याक गर्नु हो अब, अलिक कता अलिक पावर आना आना त्यहाँदेखि भेटिहाल्छ त्यहाँदेखि सपोर्ट
कता त्यहाँबाट चाहिँ कता हाल्ने लिक भनेर हेर।
बाइक आइरहेको अरे, बाइक
के साह्रो बिजोक बाटो ल्याएको हौ तैँले? के साह्रो बिजोक बाटो ल्याएको? तेरो कतिको चिप्लिन्छ?
मेरो त चिप्लिँदैन धेरै, अलिअलि चिप्लिन्छ।
साटो।
अलिक थाम्न सकेन भने चाहिँ लडे जान्छ नि नत्र। अलिक चट्टान अब।
हट्ट, चिप्ल्यो हौ।
ए चिप्लिन्छ कि यो टायर धेरै चिप्लिन्छ भनेको।
उक्लिनै मानेन।
स्टार्ट अफ हुन नदिन।
हुन्छ त अनि। पर्दैन, लान्छु एक्लै। कस्तो छ उता बाटो?
जान्छ चिप्लिँदै चिप्लिँदै।
है।
ए बजरङ्ग बली।
साथीहरू, बाटो चाहिँ फुल्ली तपाईँहरूले देख्न सक्नुहुन्छ है, फुल्ली नै छ। तैपनि मैले चाहिँ फुल्ली कोसिस गरिरहेको छु के डराउनु भनेर। अब हेरौँ के हुन्छ है। यस्तो भएछ क्या, पानी परेछ अहिले, त्यही भएर चाहिँ बाटो एकदम नराम्रो भएको हो, नत्र अफरोड त त्यस्तो अफरोड फेरि केही छैन रहेछ, चिप्लो, ओभर चिप्लो, गाह्रो छ मलाई। आउनुहोस् आउनुहोस्। हट, चिप्लो त बाउको बे देख्ने खालको रहेछ, आमाको होइन बाउको। आमामा ममा आमामा ममा। त्यही पनि मैले कति आँट गरिरहेको छु। आँट गर्नु नै ठुलो कुरा हो के होइन। त्यो ठाउँमा पुग्छ पुग्दैन थाहा छैन, तर मैले आँट गर्नु नै ठुलो कुरा हो। बिस्तारै भए पनि जान्छु भनेर आँट गर्नु नै होइन। मेरो साथीले रोक रोक भन्दा नि मैले बोकेर हिँडिरहेको छु म्याकुरी। आँट नै ठुलो कुरा हो भन्दै आऊ। त्यसलाई कुर्नु पऱ्यो यार, एकछिन म त्यसलाई कुर्छु ल। साथीहरू, यसको जुत्ता एडभेन्चर चढ्नेको जुत्ता। बाटो यस्तो छ नि त, त्यही भएर मैले त्यो आन्टीलाई लड्यो भने के गर्ने भनेर सोधेको पहिल्यै, किनकि म रिस्क लिन सक्दिनँ थिएँ होइन। सिङ्गल त यहाँ बल्ल बल्ल हानिरहेको छु, डबल त कहाँबाट हान्नु बिचरा मैले। मान्छेहरू तालमा घुमिरह आमै अनि नहीं सकेली छी, नहीं सकेल छी, लिक चेन्ज नहीं करेছি, ऐसे बेलामा मैं कुछ भी नहीं करेছি। साइड बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ है। लौके झर्ना आउने बाटो, को कोलाई रहर छ यो झर्ना आउने? सुन्दा र देख्दा राम्रो भए पनि बाटो को कोलाई रहर। छोड्नु गाइस म एकताल चिप्ले भने उठ्नै सक्दिनँ फेरि। ओइ ओइ क्या चिप्लिरह्यो क्या? गाइजहरूलाई बाटोमा चेतावनी नि दिन छ फेरि यहाँ चिप्ल्यो भने भनेर। ओइ ओइ ल आउँछ।
तिमीलाई घाटा लाग्यो।
यतै हो बाटो, बाइक त। सो साथीहरू, तपाईँको प्यारी रोसु चाहिँ सक्सेस भएको छ यहाँसम्म आउनुलाई है। जुत्तामा खासै हिलो पनि छैन, सुरुवालमा चाहिँ अलिकति ला सुरुवालमा चाहिँ लागेछ नि साथी, सेतो सुरुवाल जान्छ जाँदैन होला है? हुन्छ। मेरो टायर यस्तो हुँदैन, सक्सेस भएको छ। तेरो जुत्ता देखा साथी। यसको चाहिँ
त्यहाँ ऊ भएछ कि ठ्याक्कै यतापट्टि मेरो त होइन टायर फालेर यता तलपट्टि त्यो सजिलो बाटो आएको थियो नि त बिस्तारै, म त स्वाटै यतापट्टि त्यो गाडेको बाटो आइरह भने।
सो हामी चाहिँ यहाँ पार्किङमा आइसक्यो। अब यहाँबाट हिँडेर चाहिँ जानुपर्ने हुन्छ। झर्ना चाहिँ त्यहाँ कुनामा छ है, तपाईँहरूलाई म देखाउने छु, ल हेर्नु है। गाइज हामीले चाहिँ बाइकलाई पारिराखेर पनि हामी यहाँ बिच बाटोभन्दा पनि बेसी आइसक्यो है। मैले चाहिँ यहाँ आएर किन फेरि सुरु गऱ्यो भने यहाँ कस्तो आनन्द फिल भयो कि एकचोटि अब जङ्गलहरू पनि देखाइदेऊ न प्लिज साथी। सो यस्तो छ है, अब हिँडिरहेको छु झर्ना पुगेर तपाईँहरूलाई म झर्नाको भिडियो त अवश्य देखाउने नै छु। सबैको रोसुले यस्तो दुःख गरेको छ होइन, सबैले एक माया चाहिँ गर्नुपर्ने हुन्छ, माया गरिदिनु होला। हामी चाहिँ लगभग झर्नाको नजिक करिब छौँ होइन, तर ब्याड लक जानलाई केही छैन, कसरी क्रस गर्ने हो त्यहाँ। जुम गरेर देखाइयो त, त्यो ढुङ्गा र जुत्ता खोल्नु पर्ने छ होइन।
ढुङ्गा त ढुङ्गा ढुङ्गाबाट जानु।
यो खोलेर गइसकेपछि माथि तपाईँहरूलाई म जेको लागि म यहाँसम्म आएको थिएँ त्यो कुरा देखाउने छु, वेटिङ गर्नु है। सो गाइज तपाईँहरूको र मेरो फाइनली प्रतीक्षाको घडी सकेको छ होइन। म चाहिँ लौके झर्ना आइपुगिसक्यो, तपाईँहरू हेर्नलाई रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ है। रेडी, 1 2 3 गो। यो चाहिँ हो हाम्रो लौके झर्ना है। यहाँसम्म पानीको छाल आएको छ भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मान्छेहरू किरासरी छ बेलुकाको 5 बजिसक्दा पनि है। वरिपरि पनि हेर्न सक्नुहुन्छ, यस्तो छ। मैले जति सोचेको थियो बाटोमा झन् त्यस्तै छ, जति मैले सोचेको थिएँ त्योभन्दा पनि राम्रो रहेछ है। मान्छे पनि धेरै आउनु भएको रहेछ। हिलो चाहिँ एकदम हिलो छ है, केयरफुल भएर हिँड्नुपर्छ। त्यही हो, एकदम केयरफुल टाइपमा हिँड्नुपर्छ है। यहाँसम्म पानीले भिजिसक्यो म चाहिँ, यहाँसम्म यस्तो भिजिसक्यो। तपाईँहरूलाई म यहाँको अब जति बोले नि त्यही हो होइन, मनमा एकदमै बोल्ने कुरा छ, तर सिनेमेटिक्स भिडियो देखाउँछु। सबैजनाले सिनेमेटिक्स भिडियो हेरेर इन्जोय गर्नु होला है त।
पहाडी जङ्गलमा बगेको झर्ना देख्न सक्नुहुन्छ। त्यहाँबाट हिँडेर चाहिँ बल्ल बल्ल बाइक बाटोमा आइपुग्यो। यहाँ आइपुग्दा 6 नै बजिसक्यो है, देख्न सक्नुहुन्छ। सो तर यहाँ यति धेरै बाइकहरू छ, अझै हिँडेर आउनु त कति कति जस ल्याउन सक्नेहरूको बाइक पनि यहाँसम्म यति छ। अनि मेरो बाइक चाहिँ यहाँ छ है। अनि कृष्णको बाइक, तामाङ भ्लगको बाइक त्यहाँ छ, उसको न्यू बाइक है। जस अब चाहिँ हामी यहाँबाट फर्किन पर्ने हुन्छ, यहाँलाई बिदा गरेर है। एकदमै रमाइलो फिल भयो मलाई चाहिँ यहाँ आएर, लौके झर्ना आएर। तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यस्तै काठमाडौँबाट ठिक्कको स्पिडमा आए पनि 2 घन्टा मजाले आउन सक्नुहुन्छ। सबैजना आएर चाहिँ इन्जोय गर्नुहोला। र अर्को कुरा भनेको अब भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। फेरि यस्तै रमाइलो भिडियो ल्याएर हजुरहरूको माझ आउनेछु। को कसैले सब्सक्राइब गर्नुभएको छैन, एक सब्सक्राइब ठ्यास्स गर्नु होला तपाईँको प्यारी रोशीलाई है। त्यही भन्दै अब यो भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye.